मध्यपूर्वमा फैलिरहेको युद्धको कालो बादल अझ खतरनाक र निर्णायक स्तरमा पुगिरहेको अवस्था छ। अमेरिकाले गरेको हमलाको प्रत्युत्तर स्वरूप इरानले जोर्डनमा हमला गरेर अमेरिकी दुई सैनिक मारे पश्चात अब अमेरिका इरान बीचको द्वन्द्व नयाँ स्तरमा पुगेको अवस्था छ र पश्चिम एसियामा युद्ध पुनः सुरु भए सँगसँगै पहिलोपटक आफ्ना सैनिक मारिएको बदला र सजाय स्वरूप अमेरिकाले यति बेला आइतबार इरानमाथि हवाई हमला गरेको छ र अमेरिका लगातार आठौँ दिन राति पनि इरानका विभिन्न सार्वजनिक स्थलहरू, रोड लगायत विभिन्न क्षेत्रहरूलाई लक्षित गरेर विभिन्न मिसाइलहरू आक्रमण गरेको अवस्था थियो। इरानद्वारा कुवेतमा रहेका अमेरिकी आधार शिविरहरूमा जवाफी हमला गरेको थियो। जब अमेरिकाले इरानका विभिन्न यो इलाकाहरूमा हमला गर्छ तब इरानले त्यसको प्रत्युत्तर दिने गर्छ। प्रत्युत्तर दिने क्रममा उसले कुवेतमा रहेका दुई अमेरिकी सैनिक आधार शिविरहरूमाथि हमला गरेको थियो र जसले गर्दा रडार प्रणालीलाई निशान बनाएको थियो र त्यहाँ रोकेको भनिएको अवस्था पनि छ। र यति हुँदाहुँदै पनि जोर्डनमा इरानी आक्रमण र अमेरिकी सैनिकको मृत्यु भइसके पश्चात अब फेरि पुनः अमेरिका आक्रामक रूपमा इरानमाथि हमला गर्न सक्ने सम्भावनाहरू बढेर गएको अवस्था छ। र हर्मुज जलडमरू क्षेत्रमा देखिएको यो तनाव अब कहाँसम्म पुग्ने हो? के इरानको तहसनहस हुने हो अथवा अमेरिका तहसनहस हुने हो अथवा इजरायल तहसनहस हुने हो? यी तीन देशमध्ये एउटा देश तहसनहस नहुँदासम्म यो युद्धले अन्त्य हुने हामी बाटो देखेका छैनौँ। विश्वको तेल आपूर्तिको अत्यन्तै महत्त्वपूर्ण क्षेत्र मानिने हर्मुज जलडमरू क्षेत्रमा कब्जा जमाउनका लागि विभिन्न पक्ष, विशेष गरेर अमेरिका र इरानबीच लडाईँ बढिसके पश्चात युद्धको अन्त्यका लागि गरिएका विभिन्न सन्धि सम्झौताहरू, मध्यस्थताहरू पानीमा मिलेको अवस्था छ पछिल्लो इरान अमेरिका हमला सँगसँगै। र यति बेला आणविक प्लान्टमा पनि आक्रमणको आरोप लागेको अवस्था छ। इरानको आणविक ऊर्जा सङ्गठनले अमेरिकी सेनाले अन्तर्राष्ट्रिय कानुन विपरीत आफ्नो देशको निर्माणाधीन आणविक विद्युत प्लान्टमा आक्रमण गरेको छ भनेर आरोप पनि लगाएको अवस्था छ। इरानी आक्रमणपछि अब इरानी र अमेरिका बीचको यो दोहोरो लडाइँ पश्चात मध्यपूर्वका विभिन्न देशहरू मजाले सेकिरहेको अवस्था छ। यो युद्धको अन्त्य होइन, अझ युद्ध भयङ्कर र खतरनाक मोड रूपमा जाने निश्चित नै भइसकेको छ। सायद इरान अथवा अन्य राष्ट्रमा मिसाइल होइन, परमाणु बम खस्न सक्ने सम्भावनाहरू पनि बढेर गएको अवस्था छ। यो युद्ध प्रत्यक्ष तथा परोक्ष रूपमा अगाडि बढिरहनेछ। मध्यपूर्वको युद्ध शान्त भइहाले पनि अन्यन्त्र स्थानमा युद्ध पुनः प्रारम्भ भइहाल्नेछ, यसमा दुई मत छैन। किनकि हतियार बेच्ने कम्पनीलाई आफ्नो व्यापार बढाउनका लागि युद्ध हुनु जरुरी छ र युद्ध गराउनु पर्नेछ र त्यही हतियार बेच्ने कम्पनीले विभिन्न बहानामा युद्ध सञ्चालित गर्छ। र यसै सन्दर्भमा सबभन्दा बढी हतियारको आपूर्ति तथा बेचबिखन कसले गर्छ थाहा छ तपाईँलाई? अमेरिकाले। र त्यही अमेरिकाले आफ्नो हतियारको कारोबारलाई बढावा दिनका लागि कुनै न कुनै ठाउँमा युद्ध गति स्तरमा बढाउनु पर्ने आवश्यकता रहन्छ। मध्यपूर्वको युद्ध सकिए पनि त्यस विश्वका अन्य कुनामा पुनः त्यो युद्ध सुचारू हुनेछ। यति बेला इरान, अमेरिका र इजरायल एकतर्फ भिडिरहेका छन् भने त्यसको परोक्ष रूपमा, त्यसको भित्री रूपमा अमेरिका र इजरायलको पक्षमा युरो सङ्गठनहरू लागेको छ, नेटो लागेको अवस्था छ, MI6 लागेको अवस्था छ भने इरानको पक्षमा रुस र चीन लागेर अमेरिकालाई इरानतर्फ नै केन्द्रित गर्न चाहिरहेको अवस्था छ भने अर्कोतर्फ युक्रेन र रुसबीच पनि लडाइँ चलिरहेको अवस्था छ। त्यहाँ पनि केही दिनमा नियन्त्रणमा युक्रेन लिन्छु भनेको रुसले अहिलेसम्म युक्रेनलाई हल्लाउन पनि नसकेको स्थिति छ र त्यहाँ युक्रेनलाई नेटो लगायत अमेरिकाले पूर्ण रूपमा समर्थन गरिरहेको पनि हामीले पाउँछौँ। यसरी विश्वमा विभिन्न बहानामा युद्ध गति स्तरमा अगाडि बढ्दै गइरहेको अवस्था छ। यो युद्धले मानिसले आफैले आफैलाई नष्ट गर्ने सङ्केतहरू पनि देखिएको अवस्था छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ र तपाईँलाई यस च्यानलमा राखिएका ती भिडियोहरू मन परेको खण्डमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। धन्यवाद।